सन् 2026को पहिलो 3 महिनामा बेलायतमा विद्यार्थी भिजा आवेदन गत वर्षको तुलनामा 30 प्रतिशतले घटेको छ र भिजा स्वीकृति दर झनै खस्किएको छ। युके होम अफिसको तथ्याङ्क अनुसार सन् 2026को जनवरीदेखि मार्च महिनासम्म विद्यार्थी भिजा जारी हुने दर गत वर्षको सोही अवधिको तुलनामा 32 प्रतिशतले घटेको हो। बेलायत सरकारकी गृहमन्त्री शबाना महमुदले यसलाई सीमा व्यवस्था र नियन्त्रण पुनर्स्थापना भनेर स्वागत गरेकी छन्। सरकारको नजरमा यो सफलता हो, तर विद्यार्थीहरूका लागि भने यो पीडादायी विषय हो। तथ्याङ्क अनुसार सबैभन्दा नराम्रो अवस्था पाकिस्तानको छ। यस वर्ष पाकिस्तानी आवेदकहरूमध्ये 40 प्रतिशतभन्दा बढीको भिजा अस्वीकार भएको छ, जुन गत वर्षको पहिलो त्रैमासिकमा जम्मा 6% थियो। बङ्गलादेश, घाना, श्रीलङ्का र नाइजेरियाका विद्यार्थीहरूको भिजा अस्वीकृति दर पनि 20 प्रतिशतभन्दा माथि पुगेको छ। भारतको भिजा अस्वीकृति दर पनि यसपटक 6.7% रह्यो, जुन अघिल्लो त्रैमासिकको 8.6% भन्दा कम हो, तर गत वर्षको 2.9 प्रतिशतको तुलनामा अझै दोब्बरभन्दा बढी छ। अब हाम्रो देश नेपालको कुरा गरौँ। सन् 2025को अन्तिम त्रैमासिक र 2026को पहिलो त्रैमासिक मिलाउँदा नेपालको भिजा अस्वीकृति दर 4.6 प्रतिशतमा झरेको छ, जुन यसभन्दा अघिको दुई त्रैमासिकमा 11.3% थियो। अर्थात् नेपालको अवस्था अन्य दक्षिण एसियाली मुलुकहरूको तुलनामा उल्लेखनीय रूपमा सुधार भएको छ। तर यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ भने बेलायतले जुन महिनाको 1 तारिकदेखि विश्वविद्यालयहरूको लागि नयाँ बेसिक कम्प्लायन्स एसेसमेन्ट अर्थात् BCA मापदण्ड लागू गरेको छ। नयाँ नियमअनुसार कुनै पनि विश्वविद्यालयमा भिजा अस्वीकृति दर 5% पुग्यो भने रातो, 4% नाघ्यो भने पहेँलो र 4% भन्दा कम भए हरियो श्रेणीमा राखिन्छ। यसले गर्दा विश्वविद्यालयहरूलाई विदेशी विद्यार्थी स्वीकार गर्दा थप सोच्न बाध्य पार्न सक्नेछ।